यो दुर्गाको डिजाइनमा उसले हराएर आएको टिम नै हो, किनभने दुर्गाको कुरो त प्रश्न भनिसकेको छ, तपाईँलाई हामी सम्मान गरेका छौँ भन्ने कुरा गर्दा गर्दै अचानक पछाडिबाट त हात सात बाँधेर चाहिँ अब जुत्ता माला लाउँछ। अब फेरि बोलिस भने अब चाहिँ अब तपाईँ जिउरो पनि काटिदिन्छौँ, गोली पनि हानिदिन्छौँ, मारी पनि दिन्छौँ भन्ने खालको कुराहरू त रेकर्डमा पनि छ। यो त यस्तो भयो कि चाहिँ अब मान्छे मर्नु ठुलो कुरो यहाँ काल पर्छ के, प्रवृत्ति चाहिँ के भन्दा गलत प्रवृत्तिको अराजकत्व हो। राष्ट्र देशमा कानुनै नभएको परिस्थिति जन्म, नेपाल प्रहरी नै नभएको परिस्थिति जन्म भएन। बिचमा चाहिँ यो भिडियो बेच्नको लागि 5-10 लाखको बार्गेन गर्दै हिँडेको थिएँ भन्ने कुरो सुनेको थिएँ मैले, होइन? त्यो बेच्नको लागि भन्ने कसलाई बेच्दिनु मलाई थाहा भएन।
ए
यो अराजकतालाई कन्ट्रोल राज्यले गर्दैन भने त राज्य नै असफल हो, होइन? कि दुर्गालाई ल्याएर प्रधानमन्त्री राखिदिनु पऱ्यो, होइन? डिक्टेटराइज गर्नु पऱ्यो। यसो तानाशाही प्रवृत्तिमा लोकतान्त्रिक पद्धतिमा वाक स्वतन्त्रताको हकलाई जिउरो बोल्नलाई बन्देज गराइन्छ भने त योभन्दा पराकाष्ठा यो त हिटलर युग र राणाकालीन परिस्थितिभन्दा बढ्ता भयो नि त। यो त ठुलो इतिहास बोकेको नेपाल प्रहरी जस्तो आन्तरिक कवचको सुरक्षा ल्याएको कानुनलाई कारवाही गर्ने सङ्गठनलाई चोर भन्दा देशको नेतृत्व चुप्प लाएर बस्छ भने त्यो आइजी पदमा बस्नु र नबस्नुमा अर्थ छैन। राम्रोको सङ्गत गर्नुहोस्, फुलको सङ्गत गर्नु भने बास्ना दिन्छ, गुको सङ्गत गर्नु गनाउँछ। हेर्नुहोस्, आज गनाउने प्रवृत्तिको विकास उहाँ स्वयंले सृजना गर्नु, मैले गरेँ होइन नि त। राज्यमा कानुन छ भने त यस्ता कुरा नियन्त्रण गर्नुपर्छ। यहाँ त फलानाको आशीर्वाद, दिल्लीको आशीर्वाद, चिनको आशीर्वाद, अमेरिकाको आशीर्वादहरू सरकार किन चाहियो? र उहाँले चाहिँ एउटा भनौँ न दह्रो कुरा के गर्नु, नेपाल प्रहरी भनेको आन्तरिक सुरक्षाको कवच हो। हेर्नुहोस्, यो ऐतिहासिक सङ्गठनलाई सिधै उहाँले के गर्नु भन्दाखेरि नेपाल प्रहरी चोर हो। यो त सिङ्गो राज्यलाई नै च्यालेन्ज दिएको अवस्था हो। राज्य त मौन छ, कान छ, सुन्दैन। अवश्य सम्मानित प्रधानमन्त्रीज्यूबाट पनि परिचालित हुनुभएको भन्ने कुराहरू पनि आएछन्। यो त it may be not, it may be wrong, तपाईँले भन्नु कुरो आएन। दर्जनौँ इन्काउन्टर भएको छ, मेरो गाडीमा बम पनि फालेको छ, उसले आगोमा हात हाल्यो, जल्नुपर्छ।
नमस्कार, दृष्टिकोणमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, कहिलेकाहीँ बुढापाकाले भन्ने गरेको सुनिएको थियो कि बाँच्नुपर्छ, जे जे देख्न पाइन्छ, जे जे हेर्न पाइन्छ, सुन्न पाइन्छ। ठ्याक्कै यस्तै भएको छ। हिजो मात्र सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। त्यो भिडियोमा दुर्गा प्रसाईका केही व्यक्तिहरूले नेपाल प्रहरीका पूर्व डिएसपीलाई जुत्ताको माला लगाएको निर्मम एउटा भिडियो त्यो हेर्न मिलेको छ। र त्यो भिडियोमा के भनिएको छ भन्दाखेरि, अबदेखि दुर्गा प्रसाईको विपक्षमा बोलेको खण्डमा तपाईँको जिब्रो थुतिनेछ, तपाईँको जिब्रो काटिनेछ र उस्तै परे तपाईँलाई गोली समेत हानिनेछ। दुर्गा प्रसाईले तपाईँ हामीलाई यति धेरै सहयोग गरेका छन् अनि त्यस्ता व्यक्तिको विरुद्धमा तपाईँले बोल्ने हिम्मत कसरी गर्नुभयो भनेर नेपाल प्रहरीका पूर्व डिएसपीलाई र्याखर्याख्ती पारेका छन् केही अराजक समूहहरूले। र यो घटनाको वास्तविकतासम्म पुग्न हाम्रो नारी टेलिभिजन पनि लागि परेको थियो। र हामीले जो व्यक्तिलाई दुर्गा प्रसाईका टिमका मान्छेहरूले जुत्ताको माला लगाए, आखिर के कारणले गर्दा दुर्गा प्रसाईका मान्छेहरूले नेपाल प्रहरीमा यति धेरै वर्ष सेवा गरेर देश र जनताको हितमा लागि परेका एउटा बुवाको उमेरका हामी सबैले श्रद्धा गर्नुपर्ने एकदमै आदरणीय व्यक्तित्वलाई जुत्ताको माला लगाए, यो विषयमा विस्तृत रूपमा हामी बुझ्नेछौँ। आदरणीय केपी शर्मा पन्थीज्यू, पूर्व डिएसपी, जसको घाँटीमा दुर्गा प्रसाईका मान्छेले निर्मम तरिकाबाट जुत्ताको माला लगाएका थिए, आज स्टुडियोमा उहाँ पूर्व डिएसपी आदरणीय बुवा उपस्थित हुनुहुन्छ। बुवा, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद। जय जननी, जय मातृभूमि।
अब यो दुःखको कुरा हो, खासमा यसरी दुःखको कुराको विषयमा बहस गर्नु हाम्रो लागि पक्कै पनि राम्रो होइन। तर पनि एउटा घटना घटिसकिसकेपछि त्यो घटनाको सत्य तथ्यसम्म पुगेर यदि साँच्चै नै आफूमाथि अन्याय भएको हो भने तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने त्यो तपाईँको पनि मनसायलाई सम्मान गर्दै हामीले आज हजुरलाई स्टुडियोमा निम्त्याएका छौँ। विशेष प्रसङ्ग त्यही हो, हजुरमाथि जुत्ताको माला लगाइएको छ। खास यो जुत्ताको माला लाउनु पर्ने अवस्था कसरी सिर्जना भयो, के तपाईँले त्यस्तो गल्ती गर्नुभयो र दुर्गा प्रसाईका मान्छेले तपाईँलाई त्यसरी एउटा अनौकान्टा ठाउँमा एक्लै लगेर जुत्ताको माला लगाए?
मूलत यो विशेषहरूलाई मैले एउटा गम्भीरतापूर्वक हेरेको अवस्था पनि हो र चाहिँ के भन्दा यसलाई चाहिँ नि अब भर्सक चाहिँ के भन्दा सामाजिक सञ्जालमा यो प्रसारण र परिस्थितिभन्दा पनि कानुनी दायराको हिसाब किताबमा अगाडि बढ्नुपर्छ भन्ने हिसाबमा पनि मैले वाचनसीमा बसेको अवस्था हो।
भनेपछि तपाईँलाई अलिकति अगाडि जुत्ताको माला लगाइएको थियो।
यो अर्थमा चाहिँ नि म निराश भएर हारेको मानसिकता चाहिँ होइन। मैले विगतको समयमा नेपाल सरकार र नेपाली जनताको हकमा मैले आफ्नो चाहिँ निष्ठा, इमान्दारी, कर्तव्य र दायित्व र कानुनलाई कार्यान्वयन गर्ने पक्षमा भनौँ नचुकेर अब्बल तरिकाले काम गरेको म एउटा प्रहरी अधिकारी पनि हुँ।
राष्ट्रको सेवक।
यो मानेमा मैले चाहिँ यो अब्बल हुँ भनेर चाहिँ आफूले आफूलाई चाहिँ मैले त्यो एउटा आफ्नो व्यक्तित्व नै ठुलो भन्न खोजेको चाहिँ होइन। मूलत के छ भन्दा देशको शान्ति, सुरक्षा, सुशासन, दण्डहीनताको अन्त, सामाजिक न्याय र समानुपातिक चाहिँ प्रणाली र सबैलाई समानुपातिक अवसर पाउनुपर्छ। राज्य राज्य जस्तो हुनुपर्छ। लोकतान्त्रिक परिस्थितिमा सबैले आफ्नो अभिव्यक्ति उजागर गर्ने एउटा प्रणालीको पनि एउटा यो सुन्दर पक्षलाई पनि हामीले उपभोग गर्नुपर्छ र राज्यका संयन्त्रहरूले सरकारले गरेका चाहिँ भनौँ केही गलत कामहरूलाई पनि हामीले खबरदारी गरेर एउटा चाहिँ चेतना दिने, खबरदारी गर्ने, ध्यानाकर्षण गर्ने, आन्दोलनै गर्ने र शान्तिपूर्ण चाहिँ आन्दोलनबाट सरकारलाई घचघचाउने चाहिँ हरेक व्यक्तिको दायित्व पनि हुन्छ, कर्तव्य पनि हुन्छ भन्ने सिलसिलामा विगत 15 वर्षदेखि हामीले यो देशलाई रूपान्तरण गर्नको लागि जबसम्म युवामा देशको राज्य सत्ता भनौँ हस्तान्तरण हुँदैन तबसम्म देशको विकास किञ्चित पनि सम्भव छैन भन्ने एउटा अभियानको रूपमा अगाडि बढेको अवस्था विद्यमान पनि थियो। र यसै क्रममा चाहिँ विगत एक वर्षको समयमा चाहिँ दुर्गा प्रसाईजीले एउटा चाहिँ भनौँ न, हुन त यो के भन्दा सरकारलाई पनि थाहा भएको कुरा हो, सहकारीबाट ऋण लिएका छन्, लघुवित्तीय होइन मिटर ब्याजी समेतलाई चाहिँ चर्को ब्याजबाट चाहिँ प्रताडितमा पारेका छन्, मर्न पनि बाध्य बनेका छन्, अब विभिन्न खालको यातना भोगेका छन्, सरकार पनि अनभिज्ञ रहेको अवस्था त होइन। तथापि एउटा अभियानको नामबाट भुइँ मान्छेको हकमा अब चाहिँ के भन्दा राज्यले नीति नियम बनाएर चाहिँ एउटा भनौँ धितो पनि सुरक्षित होस्, ब्याज पनि मिना गर्न सक्ने अवस्थामा होस् र ऋण तिर्ने एउटा वातावरण पनि होस् भनेर चाहिँ हामीले खबरदारी गर्दै आएको। यो दुर्गा प्रसाईको अभियान होइन, सारा नेपाली जनताको स्वयं हाम्रो पनि अभियान हो।
हजुर चाहिँ दुर्गा प्रसाईको अभियानमा पनि हिँड्नुभयो होइन?
त्यसमा चाहिँ मैले के भयो भने अब दुर्गाले ठिकै छ एउटा चाहिँ के पनि अब एउटा के भन्दा घाँटीको क्यान्सर पीडित, अब चाहिँ एउटा व्यवसायी अबले पनि अरबौँ खर्च गरेर चाहिँ के भन्दा मेडिकल चाहिँ खोलेर पनि एउटा सम्मान नदिएको अवस्थामा चाहिँ एउटा पीडकको हिसाबमा पनि रहेको अवस्था पनि विद्यमान रह्यो भने यो मान्छेमा अलिकति चाहिँ शुद्धता निष्ठता छ, जे जस्तो विगत भए तापनि भन्ने हिसाबमा चाहिँ यो एजेन्डालाई आत्मसात गरेर हामीले चाहिँ दुर्गाको एक प्रकार सुरक्षात्मक हिसाब किताबदेखि लिएर एउटा भनौँ एज एउटा भनौँ न बोडीगार्डकै रूपमा भन्नुहोस् न, त्यो उनीलाई मैले सुरक्षात्मक अनुभूति दिएर उसलाई चाहिँ के भन्दा फुलको माला लगाएर मैले चाहिँ आशीर्वाद दिएको व्यक्तित्व चाहिँ पक्कै पनि हो। रह्यो कुरो के त भन्दाखेरि अब उनमा कस्तो एउटा चाहिँ घमण्ड अहङ्कार चाहिँ सृजना भयो, त्यसमा अज्ञानताका पराकाष्ठा हुन्छन्। किन भन्दा शिक्षा यस्तो चिज हो जसले मान्छेलाई सुसंस्कृत, सभ्य र मर्यादित र अनुशासित बनाउँछ। शिक्षा को बिना मान्छेमा उदण्डता र अहमपना आइपर्छ। त्यो किन भन्दा एउटा नेतृत्वमा हुनुपर्ने सादा जीवन, उच्च विचार, शैली, भाषा होइन, सभ्यता, बोली, मिजाजका कुराहरूलाई कूटनैतिक पाराबाट पनि एउटा भनौँ भन्न सकिने अवस्था नभएर
हजुर, मतलब उनमा चाहिँ शिक्षाको कमी भएको कारणले के बोल्ने के नबोल्ने भन्ने।
होइन, शिक्षाको कमी भयो, घमण्डता पनि भयो र त्यहाँनिर बिचरा ती भनौँ लघुवित्तीय पीडितहरूले त्यहाँनिर नाङ्गो खुट्टामा कहिले काठमाडौँ आएछन्, कहिले झापा जम्मा भएछन्, उपलब्धि के भएको छैन। राज्य र चाहिँ राष्ट्रपति भवनदेखि लिएर प्रधानमन्त्रीको चाहिँ क्वार्टरदेखि लिएर चाहिँ सिंहदरबार चाहिँ आएर चाहिँ भनौँ आन्दोलन त गर्नै पर्छ, राष्ट्रको अधिकार।
हजुर, जस्तो मैले हजुरलाई यहाँ सोध्न खोजेको कुरा चाहिँ अलिकति छोटकरीमा सोधेँ। तपाईँ दुर्गा प्रसाईको आन्दोलनमा पनि हुनुहुन्थ्यो अनि त्यहाँबाट एकाएक ब्याक हट्नुभयो। ब्याक हटेपछि उहाँको थोरै आलोचना गरेको भरमा हजुरलाई यसरी यो जुत्ताको माला लाउनेको अलिकति यो पृष्ठभूमि थोरै बताइदिनु न, के भएको थियो खासमा घटना?
मैले यो भयो त्यो यसमा अलिकति त्यहाँ बौद्धिक व्यक्तित्व पनि कमी देखियो होइन। त्यहाँ के भन्दाखेरि उच्छृङ्खलताको चाहिँ कुराहरू आए।
हजुरले कुनै टेलिभिजन च्यानलमा केही कुराहरू भन्नुभएको थियो दुर्गाको विषयमा?
मैले भने त्यसपछि चाहिँ के भयो भन्दाखेरि अब उहाँको चाहिँ बौद्धिक व्यक्तित्व र सरसल्लाहको कमी र मैले चाहिँ के भन्दा लङ्का जनाउने हनुमान म बाहेक कोही पनि छैन, यहाँ त दुईवटा सरकार छ, एउटा प्रचण्डको सरकार एउटा दुर्गाको सरकार भन्ने खालको चाहिँ यो खालको कुराहरू प्रचार प्रसार यावत कुराहरू सार्वजनिक चाहिँ विभिन्न खालको कुरा गर्दै जानुभयो।
के भन्नुभएको थियो ठ्याक्कै?
र अल अफ सर्टेन के भइदियो भन्दाखेरि चाहिँ यो इलामको उपनिर्वाचनमा एउटा आम सभामा उहाँले चाहिँ दुईवटा शब्दहरू प्रयोग गर्नुभयो क्या। अब त्यसमा शब्दमा त उहाँको चाहिँ उहाँले होइन जुत्ता माला त के भन्दा नेपालको 3 करोड नेपाली जनताले लगाएका जुत्ताका माला लगाए पनि उहाँलाई पुग्दैन। यदि त्यो कुराको चाहिँ प्रतिशोध गर्ने प्रतिवाद गर्ने हो, म त कमजोर पक्षमा त मानसिकता उगेर हो चाहिँ पारिवारिक यता पीडा त स्वाभाविक हुन्छ नै, त्यो स्वाभाविक कुरा हो। र यसमा चाहिँ के मैले राष्ट्रको लागि बोलेकै हकमा चाहिँ बोलेकै भरमा अब गणतान्त्रिक व्यवस्थाले दिएको वाक स्वतन्त्रलाई प्रयोग गरेकै हकमा तुतु मम त मैले गरेको छैन, बोलेकै हो। र त्यो के भइदियो भन्दा उहाँले चाहिँ एउटा भनौँ न दह्रो कुरा के गर्नु, नेपाल प्रहरी भनेको आन्तरिक सुरक्षाको कवच हो। हेर्नुहोस्, यो ऐतिहासिक सङ्गठनलाई सिधै उहाँले के गर्नु भन्दाखेरि नेपाल प्रहरी चोर हो,
ए, नेपाल प्रहरीलाई उहाँले चोर भन्नुभयो।
चोर हो भनेर सिङ्गो सङ्गठनलाई उहाँले चाहिँ गर्नु भन्दा च्यालेन्ज गर्नुभयो। अब घन्टा घन्टी मात्रै यता अपशब्दहरूका कुराहरू त उहाँको कुन ठाउँमा चाहिँ अब शब्द कुनलाई गाली गर्नु उहाँको बाँकी छ र होइन, त्यो अब मैले भनिराख्नु पर्दैन।
र त्यसपछि सिटिङ गृहमन्त्रीलाई पनि अब विभिन्न खालको चाहिँ अमेरिकामा यो छन् फलान छन्, पारिवारिक चारित्रिक हत्याका कुराहरू पनि त्यसमा आए। र विशेषतः मलाई त के भन्दा सङ्गठनमा म एउटा जिम्मेवार भएर निष्ठापूर्वक चाहिँ एउटा के भन्दाखेरि ससम्मान चाहिँ अवकाश भएको र बाँकी जीवन राष्ट्र मुलुकको लागि चाहिँ एउटा दिएर जानेर आफ्नो ज्ञान, योग्यता, क्षमता, विज्ञता युवाहरूलाई पनि एउटा सचेतना बनाएर देशको चाहिँ भाग्य र भविष्य निर्माण गर्ने काममा अगाडि चाहिँ अहोरात्र एटलिस्ट अहिले पनि हामी आन्दोलनमा छौँ। यो पनि एक प्रकारको आन्दोलन हो। त्यसमा चाहिँ जब ती कुराहरू आइसकेपछि मैले के भने यो त अत्यन्त अराजक परिस्थिति जन्म, यो त लगाम लगाउनै पर्छ, कन्ट्रोल त हुनैपर्छ। र अर्को कुरो चाहिँ उहाँको के भन्दा अब भारतमा चाहिँ भारतले के नभनिकन केही हुँदैन, यो नेपाल त भारतलाई गावे हुन्छ, दे हुन्छ। मैले तिम्रो बुवाहरूसँग दिल्लीमा गएर भेटेँ, यो कुरा के भन्दा राष्ट्रको पनि के भयो भन्दाखेरि यो गरिमामय भएर स्वाभिमान चाहिँ के नेपाल चाहिँ के भन्दा तपाईँको भारतको चाहिँ स्टेट हो, त्यो खालको अभिव्यक्ति।
उहाँ त नेपालको नागरिकताको आवरण ओढेर, नेपालीपनको आवरण ओढेर भारतीय एजेन्ट जस्तो काम गरे पो देखियो होइन?
अब अब एजेन्ट जस्ता कुरा भयो, भारतलाई चाहिँ जिम्मा दिनुपर्छ। मैले तिमीहरूका बाउहरूलाई चाहिँ दिल्लीमा भेटेर आएँ। अब चाहिँ नि यावत कुराहरूले चाहिँ यो अराजकताको परिस्थितिमा कोही त बोल्नु पर्यो। यो त सिङ्गो राज्यलाई नै च्यालेन्ज दिएको अवस्था हो। राज्य त मौन छ, कान छ, सुन्दैन। अवश्य सम्मानित प्रधानमन्त्रीज्यूबाट पनि परिचालित हुनुभएको भन्ने कुराहरू पनि आएछन्। यो त it may be not, it may be wrong, तपाईँले भन्ने कुरो आएन। तर अराजक परिस्थितिलाई यदि यसमा मैले नै गल्ती गरेर चाहिँ मैले सजाय, कानुन छ, देशमा न्याय छ, प्रणाली छ, व्यवस्था हो, राज्य हो, सरकार हो भने त चाहिँ के भन्दा दुर्गा प्रसाईको विषय, दुर्गाको प्रवृत्ति, दुर्गा प्रसाईप्रति मेरो कुनै प्रकारको पनि वितृष्णा होइन, उनको प्रवृत्ति र चाहिँ नियतमाथिको चाहिँ उनको व्यवहारमाथिको चाहिँ कटाक्ष, त्यति मात्रै हो।
तपाईँले थोरै आलोचना गर्नुभएको थियो कुनै च्यानलमा आएर, अनि त्यसपछि ठ्याक्क तपाईँलाई यो जुत्ताको माला लाउने दिन चाहिँ के भएको थियो त्यो दिन?
त्यसपछि के भइदियो भने मैले उहाँलाई भने अब चाहिँ के भन्दा डिप्रेसनमा परे जस्तो आएर हु गर्ने चाहिँ एउटा चाहिँ मान्छेमा शालीनता हुनुपर्छ, उच्च विचार हुन्छ, एउटा हाइट पुगेको मान्छे देशलाई केही गर्छु भनेर चाहिँ युद्धको मैदानमा घुमेको मान्छेले एउटा नेतृत्व विकास हुनुपर्छ भन्ने कुराहरूमा मैले चाहिँ विभिन्न कुराहरूबाट यो चाहिँ तरिका भएन, यो परिस्थिति ठिक भएन। नेपाल प्रहरी जस्तो सङ्गठनलाई, सिङ्गो सङ्गठनलाई गाली गर्यो, नेपाल प्रहरी चाहिँ किन चुप लागेको छ? नेतृत्व पनि दायित्व हो, सरकारको दायित्व, गृह प्रशासनको दायित्व हो, यो दायित्व सरकारले पुरा गर्न सकेन भनेपछि त म त अगाडि बढ्नु पऱ्यो भनेर मैले बोलेँ। सुनौलो टिभी खबरमा बोलेको अवस्थामा चाहिँ के भयो भन्दाखेरि मलाई चाहिँ एउटा त्यो मिलन के लामा समथिङ भन्ने चाहिँ त्यो केटाले चाहिँ फोन गरेर, पहिला पनि मसँग त मैले त उसलाई त भनौँ फुलको माला लाएर जुत्ता त्यो गरिसकेपछि भाइ तिमीलाई मलाई किन भेट्न चाहेको?
जो जुन जुत्ताको माला लाउने दिनको कुरा होइन?
होइन सर, तपाईँलाई भेट्नै पर्ने एउटा समस्या आइपऱ्यो, तपाईँ बाहेक अरूबाट निवारण हुँदैन, एउटा ठुलो समस्या आइपऱ्यो, बसेर छलफल गर्नु पऱ्यो, मलाई चाहिँ 5 मिनट समय दिनुहोस् भनेर 12-15 पटक फोन गर्यो। अब मैले फेरि अब त्यो खालको कुराहरूमा सोचे पनि थिइनँ। हेर्नु अब त्यो उनीहरूले अचानक चाहिँ नि म चाहिँ त्यतिखेर गौशालाको चाहिँ पशुपति विकास कोषको चाहिँ भित्रपट्टि त्यो प्राङ्गणमा थिएँ। त्यतिखेर चाहिँ दुई चारवटा मिडिया टिभीका गोल्डन टिभी सम दुई तिनवटा टिभीका साथीहरू पनि हुनुहुन्थ्यो। तल बसेको अवस्थामा मलाई जाउन सर माथि एकचोटि सल्लाह छ भने ल ठिकै छ त नि भनेर माथि चाहिँ बोलाएँ।
ए
बोलाइसकेपछि अलिकति अब लछार पछारका कुरा पनि अलिकति आए, प्रतिवाद दिनुभयो, त्यो भिडियो आएन होइन, मैले पनि प्रतिवाद गरेको अवस्था थियो।
हजुरले चाहिँ म गौशाला
उनीहरूले चाहिँ कुटपिटको हिसाबमा पनि अगाडि बढे। त्यसपछि चाहिँ मलाई चाहिँ अब के भन्दाखेरि एउटा झाडीको छेउमा लगेर चाहिँ राखिसकेपछि तपाईँ त चाहिँ हाम्रो अभियानको चाहिँ आइजिबी साहब हो, यहाँ हो, तपाईँलाई सम्मान गर्न गरेको हो, तपाईँ दुर्गा हाम्रो पालनहार हो, दुर्गा भगवान् हो, हाम्रो बच्चा बच्ची पालिदिएको छ, तपाईँले यस्तो चाहिँ किन भन्नुभयो, यो चाहिँ भन्नु नहुने हो, यहाँ त्यहाँ तपाईँलाई हामी सम्मान गरेका छौँ भन्ने कुरा गर्दा गर्दै अचानक पछाडिबाट त हात सात बाँधेर चाहिँ अब जुत्ता माला लाउँछ। हेर्नुहोस् अब त वाल सट्यो त सपनाभन्दा बाहिरको कुरो भयो नि त। अब प्रतिवाद नगर्ने दुई चारजना मैले पनि अब त्यति कमजोर होइन कि मैले ढाल्न नसक्ने, त म त कस्तो इन्तु चिन्थ्यो कि त डर पनि होइन, अब त के डर, हामी त अब जीवन र मृत्युसँग लडेर हिँडेका मान्छे अब के हो के हो कस्तो कस्तो भयो कि के हो यो अचानक भन्ने कुरा भयो।
एकैचोटि के आयो के आयो अचम्म।
म पनि त्यस्तै इन्तु पनि अब त्यहाँ भिडियो सिडियो खिच्यो अरे। त्यहाँबाट पछि
अनि के भने त भिडियो खिचेपछि अनि जिब्रो काटिदिन्छु भन्ने खालको जुन त्यो भिडियोमा चाहिँ जिब्रो काट्छु जिब्रो थुत्छु भन्ने कुरा पनि आएको थियो नि।
अब त्यसपछि त्यहाँदेखि के भने अब दुर्गाको विरुद्धमा त्यो मिलन लामा भन्ने केटा हो, त्यसको त्यो गोर्खाको हो सायद, मैले चाहिँ प्रहरीमा जाहेरी दिएर चाहिँ एरेस्ट गरेर चाहिँ कारवाही अनुसन्धानमा ल्याएका छन् भन्ने कुराहरू मलाई जानकारी आएको छ भन्नु त।
अनि त्यसपछि घटना
त्यसपछि चाहिँ नि अब त्यो प्रक्रिया अपनाएँ, त अपनाइसकेपछि त मोबाइल पनि साइडमा थियो, मेरो त मोबाइलले खिच्ने कुरो पनि भएन। अब त्यसपछि चाहिँ म त कस्तो भने अब यो मलाई डरको कुरो होइन कि यो के हो, यो के भयो त्यो अचानक यो दिउँसै रात परे जस्तो, अब यो मलाई यो कल्पनै नभएको कुरा आइसक्यो जस्तो।
अचानक दिमाग नै ब्ल्याङ्क भयो नि। यो कति बजेतिरको कुरा हो?
यो 5:30 बजे साँझ त्यति अँध्यारो थिएन, ठिकै ठिकै थियो, म एक्लै थिएँ।
साँझतिर। हजुर चाहिँ एक्लै हुनुहुन्थ्यो?
त्यसपछि मैले चाहिँ ल ठिक छ तपाईँले राम्रो गर्नु हो, दुर्गा चाहिँ एउटा पार्श्ववत क्षेत्रमा आएर, मैले भनेको पार्श्ववत पवित्र ठाउँमा आएर एउटा चाहिँ के भन्दा अब चाहिँ नि हामी एउटा चाहिँ भनौँ न आफूले आफूलाई राम्रो भन्दा पनि अब समाजले आफूले गरेका कर्मलाई चाहिँ विश्लेषण गर्ने हो।
जस्तो पवित्र ठाउँमा दुर्गाको भक्त भन्नुहुन्छ नि त उहाँले आफूलाई।
मैले आफूले आफूलाई राम्रो भन्दिनँ, तथापि के भने यस्तो पवित्र स्थानमा आएर यो खालको जुन दुर्व्यवहार गर्नु हो उहाँको त अभियानको चाहिँ यो आजदेखि चाहिँ भनौँ पतन सुरु हो, किन भन्दा गलत काम भयो, अथवा उहाँलाई सम्मान छ बधाई छ भनिदिनु भने। त्यसपछि चाहिँ अब फेरि बोलिस भने अब चाहिँ अब तपाईँ जिउरो पनि काटिदिन्छौँ, गोली पनि हानिदिन्छौँ, मारी पनि दिन्छौँ भन्ने खालको कुराहरू त्यो रेकर्डमा पनि छ होला होइन।
त्यहाँबाट मैले चाहिँ ल ठिक छ, जन्म र मृत्यु भनेको कुरो त चाहिँ अब त्यो साँचो सत्य लिएर आएको अवस्था हो, त्यसमा मलाई डर पनि छैन, गम पनि छैन। यो गल्ती चाहिँ के भन्दा मैले कुनै देशको चाहिँ देशद्रोह गरेर, भ्रष्टाचार गरेर, ठगेर, बलात्कार गरेर चाहिँ यो घटना घटे होइन। आफै चाहिँ पतन हुनेको बाटो चाहिँ रोज्यो दुर्गाले, यो दुर्गाको डिजाइनमा उसले हराएर आएको टिम नै हो, किनभने दुर्गाको कुरो त प्रश्न भनिसकेको छ। त्यो भनिसकेपछि अब मलाई के समस्या पऱ्यो भने म अब त्यो मलाई सुरक्षा चाहिने उ गर्ने कुरो होइन, म स्वयं एक्लै काफी हो दुई चारजनाको लागि। तर के भने यो अल अफ सर्टेन के मैले अब त्यो के नै कस्तो भयो के, अब त्यसको प्रमाण पनि भएन। अब प्रमाण नभइकन प्रहरीमा गएर मलाई यस्तो गरौँ उहाँ गरौँ भनेर यो वैशाख 9 गते कुरा हो।
यो कति गतेको कुरा हो बुवा ठ्याक्कै? वैशाख 9 गते।
त्यसपछि मैले के विचार गरेँ भने जबसम्म चाहिँ नि अब यिनीहरू गइसक्यो अहिले अब यस्तो यस्तो भयो भनेर चाहिँ यो बिना कामको गर्नुभन्दा पनि अब चाहिँ ठिक छ, गल्ती त चाहिँ जघन्य गल्ती नै गरे हो, यसको सजाय त त्यहाँ दैविक शक्तिले पनि देला, राष्ट्रदेव पशुपतिले पनि देला, धरतीले पनि देला, मेरो आत्मामा रहेको परमात्माले पनि देला, त्यो कुरो आफ्नै ठाउँमा छ। तथापि वाचनसी हेरौँ त यसले के गर्छ भन्ने कुराहरूमा दुई चारजना साथीहरूले त्यहाँनिर एउटा फोन सोन गरेर यताउति मिल्नुपर्छ, गल्ती कमजोरी भयो भन्ने कुरो आएर आए। अब उसले मलाई फोन पनि गरेर, मैले फोन गरेँ त कुरै भएन, मलाई मतलबै नभएको कुरो आयो होइन। किन उसलाई त म समर्थन साथ दिएर उसलाई चाहिँ एउटा अगाडि बढाउनको कारण मेरो चाहिँ दुनियाँ क्षति भएर पनि उसको मैले एक कप चिया पनि खाएको छैन, एक सुको ल्याए पनि छैन, एक साग भात खायो होला है त्यो कुरो।
बुवा जस्तो नि जुन त्यो भिडियो
त्यसपछि के भयो भन्दा अब प्रमाण नभइकन म चाहिँ निकायमा जाने कुरा, म उसको डरले निरीह भएर म अलिकति बुझे जानेको एउटा चाहिँ अनुभवी मान्छे चुप लाएर बस्दाखेरि थियो यो त यस्तो भयो कि त्यहाँनिर अब मान्छे मर्नु ठुलो कुरो होइन, यहाँ काल पस्यो के प्रवृत्ति चाहिँ के भन्दा गलत प्रवृत्तिको अराजकत्व हो, राष्ट्र देशमा कानुनी नभएको परिस्थिति जन्म, नेपाल प्रहरी नै नभएको परिस्थिति जन्म भएन। त्यो भएन बोलियो, बोलिसकेपछि उसलाई पाच्य भएन, अपाच्य तितो चाहिँ के हुन्छ भन्दा सत्य तितो हुन्छ, तितो अपाच्य हुन्छ होला, अपाच्य भयो, अपाच्यको परिणति मप्रति दुर्व्यवहार गरे उनले होइन। गरिसकेपछि प्रमाणको खोजीमा मैले यताउति लिएर अस्ति भर्खर भिडियो प्राप्त गरेँ। भिडियो प्राप्त गरिसकेपछि म जिम्मेवार नागरिक भएको हुनाले, एउटा पूर्व चाहिँ राष्ट्र सेवक भएको हुनाले साङ्गठिक अपराध भयो, त्यहाँदेखि कुटपिट पनि भयो, ज्यानमार्ने उद्योग पनि भयो, गोलीले हान्छु भन्ने कुरा गरेको छ, बन्दुक त ले चाहिँ उडाउँछु भने पनि छ। भनेपछि चाहिँ एउटा भनौँ साङ्गठिक अपराध भयो, त्यहाँदेखि घरसरी बन्धक भयो, त्यहाँदेखि ज्यानमार्ने उद्योग भयो, यस्तै चाहिँ भनौँ अपमानका कुराहरू है, मानव अधिकारका कुराहरू है। यहाँबाट 10-8वटा मुद्दा केन्द्रीकृत गरेर मैले चाहिँ त्यहाँ मुद्दा दर्ता गरेर गरेँ।
गौशालामा गर्नुभयो।
गरिसकेपछि अब यो के थियो भन्दा अब मैले गरिसकेपछि अब मिडियामा ठिक छ हेर्दै जाउँ, कानुनलाई पहिले किन कानुन त छ, कानुन छैन भन्नु पऱ्यो। यो अराजकतालाई कन्ट्रोल राज्यले गर्दैन भने त राज्य नै असफल हो होइन, कि दुर्गालाई ल्याएर प्रधानमन्त्री राखिदिनु पऱ्यो होइन, डिक्टेटराइज गर्नु पऱ्यो। यसो तानाशाही प्रवृत्तिमा लोकतान्त्रिक पद्धतिमा वाक स्वतन्त्रताको हकलाई जिउरो बोल्नलाई बन्देज गराइन्छ भने त योभन्दा पराकाष्ठा यो त हिटलर युग र राणाकालीन परिस्थितिभन्दा बढ्ता भयो नि त। यो त जनता, राज्य र समग्र देशवासीहरूले बुझ्ने कुराहरू, मेरो व्यक्तिगत विषय यो त प्रवृत्ति र नियति र यस्ता कुराहरूले समाजमा कस्तो खालको चाहिँ सन्देश दिन्छ भन्ने हिसाब किताबमा चाहिँ एउटा संवेदनशील भएर हरेक पक्ष, व्यक्तित्व, सामाजिक सञ्जाल र नेतृत्व, सरकार र अहिलेको चाहिँ भनौँ नेतृत्व चाहिँ प्रहरी नेतृत्वले पनि त बुझ्नुपर्ने, यो सङ्गठनले गर्नुपर्ने कुरा त मैले गरिदिएको छु, मैले पस्किदिएको छु। राज्यमा कानुन छ भने त यस्ता कुरा नियन्त्रण गर्नुपर्छ। यहाँ त फलानाको आशीर्वाद, दिल्लीको आशीर्वाद, चिनको आशीर्वाद, अमेरिकाको आशीर्वादहरू सरकार किन चाहियो होइन, सरकार चाहियो नि।
बुवा एकदम
त्यो चाहिँ मैले के भन्दा अब यो तरिकाले भयो, भइसकेपछि मलाई डिजाइन अन्तर्गत गरिसकेपछि कुरा सामाजिक सञ्जाल त आइसक्यो। आइसकेपछि मैले पनि अब के भने ठिकै छ, आइसकेको कुरा त मैले प्रतिवाद त गर्नै पऱ्यो, वास्तविकता भएको कुराहरू मान्छेले बुझ्ने जान्ने कुराहरू होला नि। अलरेडी त सुनौलो टिभीमा चाहिँ मैले दिएको कुरा छ, मैले त स्पष्ट भनेको, जे छ सत्य भनेको छु, खरो भनेको छु। म थरो र दह्रो बोल्ने मान्छे, मलाई पाप छैन, प्रष्ट वक्ता सुखी भयो त मलाई लेना पनि छैन, देना पनि छैन, कसै खाएको पनि छैन। मैले देश रहनुपर्छ, मुलुक रहनुपर्छ, प्रजातान्त्रिक अभ्यास हुनुपर्छ, लोकतन्त्रले प्रयास प्रश्रय पाउनुपर्छ, यसमा सबैले चाहिँ के भन्छ नागरिक हक सुविधा घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्छ भन्ने कुरामा म लागिरहेको अवस्था।
जे बोल्नुपर्ने कुरा नागरिकको हकको लागि बोल्नुभयो। बुवा जस्तो नि त्यो हजुरलाई जुन भिडियो खिचे होइन, भिडियो खिच्नुभन्दा अगाडि तपाईँमाथि कुटपिट पनि भएको भन्ने सुन्नमा आएको छ, के हो यो चाहिँ?
अब अलिकति अब घचाघुची भयो, कुटपिट भनौँ भने लचार पचार कुराहरू भयो, मैले पनि प्रतिवाद गरेँ, त्यो भिडियो आएन, त्यतातिर म जाँदा पनि गएन।
लचार पचार गरे?
यिनीहरू चाहिँ कुटपिट दुर्व्यवहार, अब चाहिँ बन्धक, अब चाहिँ सङ्गठित अपराध, ज्यान मार्ने उद्योग भने 5-7वटा मुद्दाहरू लक्षित हुन्छ यसमा।
जस्तो भिडियोमा हेर्दाखेरि 15-16 जनाको जस्तो टिम देखिन्छ, त्यो भिडियो खिच्नेहरू उहाँहरूकै टिमको हो कि अरू कोही युट्युबरहरू हो क्या?
होइन, उहाँ उनीहरूकै टिमको हो, उनीहरूको टिम।
ए
त्यसमा युट्युबरको हिसाबमा भन्ने हो भने त्यो हाम्रो चाहिँ गोल्डन टिभीको भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ सर्टेन त्यो पछि आएर लिएको जस्तो कुराहरू छ होइन।
ए त्यो जुन भिडियो चाहिँ दुर्गा प्रसाईको टिमबाटै आउट भएको हो त यो?
उनीहरूको मान्छेले भएका अनि बिचमा चाहिँ यो भिडियो बेच्नको लागि 5-10 लाखको बार्गेन गर्दै हिँडेको थिएँ भन्ने कुरो सुनेको थिएँ मैले होइन, त्यो बेच्नको लागि भन्ने, कसलाई बेच्दिनु मलाई थाहा भएन।
ए
मैले के भने अब जबसम्म प्रमाणको सामुन्ने तर्कले काम गर्दैन, यत्तिकै चाहिँ आएर ऊ गर यो गर त्यो गर भनेर म अत्तालिने मान्छे पनि परेन। यस्ता त मेरो जीवनकालमा धेरै इन्काउन्टर पनि भयो मेरो।
अनि दिउँसै तपाईँमाथि त्यत्रो जुत्ताको माला लगाइँदा वरिपरि कोही पनि मान्छे थिएनन्, खालि दुर्गा प्रसाईका ती मान्छेहरू मात्रै थिए।
कोही पनि थिएन। अब दुईवटा पत्रकार पछि आए होइन, दुईजना थिए।
उनीहरूले के भने त?
उनीहरूले अब के भन्ने किन्तु अब चाहिँ अब त्यो पछि संवाद भएको कुराहरू सायद खिचिएको छन्, त्यो पनि मलाई चाहिँ पठाइदिनु, त्यहाँ प्रहरीमा दिनु भनेर भनिदिएको छु मैले होइन। त्यो उनले बोलेको कुराहरू अझै त त्यो त सटिक मलाई बोलेको त सटिक कुरा हो नि, त्यो त वार्तै भएको छ नि त केही समय 10-15 मिनट होइन, त्यो कुराहरू खिचे जस्तो लाग्छ। र म एउटा जिम्मेवार नागरिक भएको हुनाले, एउटा राष्ट्रसेवक भएको हुनाले अब चाहिँ के भन्दा कानुनलाई चाहिँ अब कार्यान्वयन गर्नुपर्छ भन्ने हिसाबमा म अगाडि बढेको अवस्था पनि हो। दुर्गासँग मेरो प्रतिविरोध के, दुर्गाको प्रवृत्तिको हो। त्यसले गर्दाखेरि के भन्दा देशलाई बनाउनुको लागि यो कालको चाहिँ नेतृत्वबाट यस तरिका अराजकताबाट देश बन्दैन। यसमा चाहिँ विद्वता, ज्ञान क्षमता, योग्यता, शालीनता र सहन सक्ने क्षमता पनि हुनुपर्छ। प्रतिवाद गर्न अहिले चाहिँ यत्रो चाहिँ उसलाई अब एउटा चाहिँ मनोज गजुरेलज्यूले चाहिँ एउटा कमेडीमा दुई शब्द भन्दाखेरि त्यत्रो चाहिँ हाहाकार भयो भने मैले त्यत्रो भन्दाखेरि एक शब्दको प्रतिवाद त दुर्गाले किन गरेनन् भन्दाखेरि गल्ती छ। मैले भनेको कुरा सत्य छन्, प्रमाण त धेरै छन्, अनेक कुराहरू होलान् त मैले भन्न चाहँदैन। तथापि चाहिँ के त भन्दाखेरि यस्तो अराजक परिस्थितिमा यदि राज्य छ, कानुन छ र विदेशीकी चाहिँ नि इसारामा नै राज्य सञ्चालन हुन्छ र यस्ता अराजकताका प्रवृत्तिलाई राज्यले नियन्त्रण गरेर कारवाही गर्दैन भने यो राज्य हुनु र नहुनुको अर्थ छैन।
फैलाउनेहरूलाई राज्यले नियन्त्रणमा लिनु पर्यो।
म त सेल्फ डिफेन्स, मलाई सुरक्षा चाहिँदैन, किन जन्म र मृत्यु लिएर आएको हुन्छ। म कहिले पनि यसमा म किन मैले गल्ती गरेकै छैन नि, म त बोल्न पाउनु बोलेकै छु। मेरो बोली अब के मेरो बोली म त पुलिस
होइन, दुर्गा प्रसाईले मात्रै बोल्दै हिँड्ने, अरूले बोल्न नपाउने भन्ने त होइन नि त यो देशमा।
अब उसले चाहिँ नि अब देशको चाहिँ नि सम्मानित प्रधानमन्त्री भनेका, पूर्व प्रधानमन्त्री भनेका कुनै बाँकीलाई चाहिँ नि भनौँ के भन्दाखेरि सर्वाङ्ग गरेर बोल्दाखेरि पनि चुप लाएर बस्ने। देशको एउटा चाहिँ नि एउटा ठुलो इतिहास बोकेको नेपाल प्रहरी जस्तो आन्तरिक कवचको सुरक्षा ल्याएको कानुनलाई कारवाही गर्ने सङ्गठनलाई चोर भन्दा देशको नेतृत्व चुप्प लाएर बस्छ भने त्यो आइजी पदमा बस्नु र नबस्नुमा अर्थ छैन। म यसको अब मैले पदीय कुरा गरेँ, बसन्त राज कुँवरसँग मेरो कुरो होइन। उहाँ अहिले आइसाब हुनुहुन्छ, भोलि के हुन्छ भन्दाखेरि उहाँ पनि सामान्य जीवनमा आउने कुरा हो।
दुर्गा प्रसाईसँग त सबै राज्य प्रशासन बुवा।
र उहाँले चाहिँ नि यसलाई उहाँले गर्ने कुरा मैले गरिरहेको छु, उहाँले कडी कडाको साथ अगाडि बढ्नु पऱ्यो नि त भन्ने एउटा मेरो मान्यता हो। र अर्को कुरो हाम्रो सङ्गठन छ, अब नेपाल आर्मी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, ब्रिटिस आर्मी, अब सिङ्गापुर आर्मी, 7वटा सङ्गठनको सुरक्षा पूर्व सुरक्षा कर्मी परिषदको म पनि एउटा जिम्मेवार सदस्य हो।
हजुर बुवा, जस्तो तपाईँमाथि नि मैले एउटा प्रश्न सोधेँ, जस्तो जुत्ताको माला लगाइयो, जुत्ताको माला लगाइसकेपछि त यो त वैशाख 9 गतेको घटना रहेछ, आज त अब धेरै लामो समय होइन, 20-25 दिनै भयो, यो बिचमा यो भिडियो काहीँ पनि पब्लिस भएको थिएन।
तर यस्तो चाहिँ नि च्यालेन्ज
यो बिचमा तपाईँलाई उताको पक्षबाट केही फोनहरू आए?
होइन, फोन मलाई डाइरेक्ट कसैबाट आएन,
कुटपिट गएपछि गरेर गएपछि उनीहरू चुपचाप बसे।
आए चुपचाप बसे, त्यो कुरो आएन। त्यसपछि चाहिँ नि यसमा के भन्दा हाम्रो चाहिँ नि किशोर महर्जनजी एउटा नेवा एकता समाजको अध्यक्ष उपाध्यक्ष हुनुहुन्छ, उहाँ मेरो साथी नै हो। उहाँलाई चाहिँ पटक पटक उहाँको सचिवालय कथित के मलाई थाहा भएन, फल्नाले फोन गरेँ, यहाँ गरेँ, उ गरेँ, मिल्नु पऱ्यो, यहाँ गरेँ भनेको के मिल्ने कसो मिल्ने। अब मैले त के भन्दाखेरि ठिकै छ, अब चाहिँ नि गल्ती मान्छेबाट हुन्छ, गल्ती मानिसबाट गल्ती भएपछि जसले प्रायश्चित्त गर्छ त्यही नै महानता हो र ठिक छ भन्ने कुरामा मैले लेट टु वाच भन्नेमा म चाहिँ अब भनौँ एक दुई हप्ता त वाचमै रहेँ। अब त वाचमा रहनुको दुईवटा कुरा होइन, फोन उहाँले फोन गर्नु पनि भएन।
तपाईँलाई दुर्गा प्रसाईले पनि फोन गर्नु भएन तपाईँमाथि यस्तो कुटपिट भएछ? तपाईँलाई के लाग्छ बुवा, तपाईँमाथि त्यत्रो होइन ज्यादती भयो, त्यो ज्यादतीको भिडियो त दुनियाँ युट्युबरहरूसम्म पुग्ने, दुर्गा प्रसाईसम्म नपुग्ने त कुरा हुँदैन थियो होला। त्यो भिडियो हेरेर एकपल्ट त फोन गर्नु पर्थ्यो होला नि त दुर्गा प्रसाईले।
होइन, अहिले यहाँ यस्तो कुरो
उहाँ त गरिबको विषयमा, दुखी पीडितको विषयमा, सीमान्तकृतको विषयमा, पीडितहरूको विषयमा त ठुला ठुला आवाजहरू निकाल्दै हिँड्नुहुन्छ त, उहाँको यो चरित्र कस्तो लाग्छ तपाईँलाई?
वास्तवमा के भन्दाखेरि तपाईँको चाहिने के भन्दा नेता जस्तै एउटा भनौँ न हाम्रो पनि अब चाहिने अब पुष्पलालजी भए, अब त मोहन किरण वैद्यहरू भए होइन, अब चाहिने विश्वेश्वर प्रसाद कोइरालाजी हुनुभयो, मदन भण्डारी जस्ता नेतृत्वहरू भए, राजा वीरेन्द्र जस्ता चाहिँ देशभक्त राजाहरूको महेन्द्रको चाहिँ कुराहरू पनि आउँछ। महात्मा गान्धीले त्यत्रो साम्राज्य, ब्रिटिस साम्राज्यलाई चाहिँ परास्त गर्नको लागि निम्न वर्गलाई एउटा टोपी धोती र चस्मा लौरोमा चाहिँ भनौँ सिम्पल एउटा चाहिँ टेकेर भुइँ मान्छे भएर जानु, उहाँको चाहिँ सोफिस्टिकेट एउटा पुरा चाहिँ फिल्म स्टाइलको हिरो जस्तो पुरा दायाँ बायाँ त्यो नेताको चरित्र हो कि चाहिँ मुख्यमन्त्री भएर चाहिँ भने एउटा फिल्म खेल्न लागेको चाहिँ परिस्थिति हो।
हजुर।
उहाँ भनौँ 50 लाखको चस्मा दियो फलानु राजाले, सुनको लौरो दियो, उता कता लास ल्याए के गर्ने अनेक प्रकारका विडम्बना अब गर्ने।
हो, एकदम प्रोपागान्डा गर्ने होइन,
त्यहाँबाट चाहिँ अब एउटा पुरा चाहिँ त्यो भनौँ एउटा डन हुन्छ नि तपाईँको चाहिँ फिल्ममा देखाउँछ नि डन स्टाइलमा चाहिँ हिँड्ने।
मान्छेलाई झुक्क्याउने।
अब चाहिँ भुइँ मान्छेको चाहिँ उहाँ मुद्दा लिएर हिँड्नु भएको छ, उहाँको हिँडाइ बसाइ।
मलाई दुई चारजना मान्छेले के फलो गरेको थिए, म नै राजा हुँ जस्तो गरेर हिँड्नुभयो भनेर भन्छन् नि मान्छेले।
म जति उहाँ त मेरो सरकार भन्नु यो त यहाँ त दुईवटा सरकार छ, सारा सलामी छ, सेना छ होइन।
उहाँको त आफ्नै राष्ट्रिय गान पनि छ, आफ्नै सलामी पनि लिनुहुन्छ त पिर्कामा चढेर।
उहाँ त अब उहाँ त सरकार प्रमुख असारको 15मा त प्रधानमन्त्री बन्छु भनेर डिक्लेयर गरिसक्नुभयो।
भनेपछि पैसा भएपछि जे पनि सम्भव हुँदो रहेछ होइन?
जे पनि भनेपछि यो चिजलाई होइन उसले भने मेरो बाबा नातिलाई छुट्टै स्कुल पढाएँ मैले, 8 करोडको गढी छ त्यो देखाएर नौटङ्की यावत अब त्यो नेतृत्व व्यक्तित्वको चरित्र अवस्था प्रवृत्तिलाई कसरी लिने भने मैले तपाईँ सुध्रनुहोस्, सच्चिएर जानुहोस्, सिम्पल लिभिङ हाई थिङ्किङ हुनु पऱ्यो, नेतृत्वमा शालीनता हुनु पऱ्यो, वैचारिक ठिक छ।
हो बुवा, अब ठिक छ। हो
यत्रो समय थियो मसँग वैचारिक डिबेट गर्न उहाँले किन सक्नु भएन?
सक्नु भएन।
किन सक्नु भएन? उहाँ गलत हुनुहुन्छ, उहाँ गलत हुनुहुन्छ त उहाँलाई मैले गलत साबित गर्नको लागि मैले इन्डियादेखि कहाँ कहाँ के गर्नुपर्छ मलाई थाहा छ नि।
अब बुवा
म त एउटा इन्भेस्टिगेटर हुँ नि, एटलिस्ट अझै पनि म अनुसन्धानकर्ता हुँ होइन। तर मैले चाहिँ के भन्दा अब के हुन्छ भन्दाखेरि अब गुला चला मुखभरि छिटा भन्छ कि, हेर्नुहोस् है, राम्रोको सङ्गत गर्नुहोस्, फुलको सङ्गत गर्नु भने बास्ना दिन्छ, गुको सङ्गत गर्नु गनाउँछ।
भनेपछि उहाँ
हेर्नुहोस् आज गनाउने प्रवृत्तिको विकास उहाँ स्वयंले सृजना गर्नु, मैले गरेँ होइन नि त। यदि मसँग डिबेट गर्ने क्षमता थियो र मैले भनेको कुरा गलत थियो भने त आम्ने सामने डिबेट हुनुपर्छ नि त।
बुवा अब जुन एउटा भिडियो, अब एउटा घटना घट्यो, यो घटना पक्कै पनि राम्रो होइन र यो घटनाले दिन खोजेको सन्देश पक्कै पनि राम्रो होइन। यो एउटा अराजकता हो। हामी कसैको पक्षमा पनि होइन, हामी मिडिया भनेको हामी कसैको पक्षमा पनि, हामी मिडिया हो, हामीले जे देख्ने हो त्यो लेख्ने हो।
र प्रवृत्तिको पक्षमा हो
त्यो देख्दै गर्दाखेरि बोलेकै भरमा कसैमाथि यसरी गुन्डागर्दी हुन्छ भने त्यो अराजकता हो भनेर हामी आज पनि भन्छौँ। अब त्यो भिडियो बाहिर पब्लिस भइसक्यो, पब्लिस भइसकेपछि तपाईँमाथि दुर्गा प्रसाईको टिमबाट केही प्रतिक्रिया आयो, केही भनाइहरू आए, फोनहरू गर्ने त भयो होला नि त।
होइन। उहाँले मसँग होइन, उहाँले चाहिँ नि भने मेरो चाहिँ भाइ चाहिँ एउटा चाहिँ राष्ट्रिय योद्धा पनि हो, हामी सहकार्यमा छौँ, मनोज सापकोटाबाट ल दाइले यस्तो अपमान भयो, तपाईँले माफी अथवा के गर्नुपर्छ, बसेर गलत भयो है दाइ, यो चाहिँ ठिक भएन भन्ने कुरा फोन गर्दाखेरि 12-15 पल्ट उहाँले फोन पनि गर्नुभयो। अब आम्ने सामने के के रेकर्ड्स पनि भयो, यसो उसो म यावत कुराहरू भएछ। तर चाहिँ के भन्दा म उहाँको टिमबाट कसैबाट म डाइरेक्ट फोन आउनु सकेन। किन सकेन भन्दाखेरि उहाँको त गलत छ। सत्यको अगाडि त के हुन्छ भन्दाखेरि सूर्यलाई चाहिँ हत्केलाले छेक्छु भन्दा छेकिन्न नि त।
ओहो
म सत्य हुँ, मैले चाहिँ यो नेपालको चाहिँ ऊ हुँ भन्दा मैले त आफूलाई भनेको छैन। हाम्रो काम के भन्दा हामीले जानेका अनुभव, ज्ञान, विज्ञता, क्षमता राष्ट्रको लागि, मुलुकको लागि, देशको लागि, भूमान्छेको लागि कसकनी कुरा हुन्।
हजुर बुवा, अब यो ठिक छ। अब जस्तो हजुर अन्यायमा पर्नुभयो, हजुरले जाहेरी दिनुभयो, पक्राउ परे, के कस्तो छ अवस्था? अनि अब हजुरमाथि भएको यो अन्यायमा हजुरले नेपाली जनतालाई के अपिल गर्नुहुन्छ, सरकारलाई के अपिल गर्नुहुन्छ, कस्तो खालको सजाय होस् तपाईँमाथि पीडा दिनेहरूलाई भन्ने चाहनुहुन्छ? तपाईँ त अहिले पीडित हुनुहुन्छ नि त।
मैले के भने वास्तवमा भन्ने हो भने यहाँलाई म चाहिँ के भन्दाखेरि म यो यस्तो मुद्दा दिएर लाचारी तरिकाले अगाडि बढ्ने मान्छे पनि होइन। म त on the spot shooted down मारिदिने मान्छे हेर्नुहोस्। तर त्यो मैले आत्मालाई रोकेँ। दर्जनौँ इन्काउन्टर भएको छ, मेरो गाडीमा बम पनि फालेको छ, उसले आगोमा हात हाल्यो, जल्नुपर्छ, नम्बर 1। नम्बर 2 के छ भन्दा अब एउटा जिम्मेवारी मान्छे भएको हुनाले मैले चाहिँ कानुनलाई हातमा लिइनँ, मैले कानुनलाई जिम्मा दिएँ। देशमा कानुन छ, देशको आइजी साहबले फुली लाएर चाहिँ सङ्गठनमाथि यत्रो अभद्र व्यवहार हुँदा उहाँले कस्तो प्रतिक्रिया लिन्छ, उहाँ राज्यको सवाल हो, गृह प्रशासनको सवाल हो, देशको सम्मानित प्रधानमन्त्रीको सवाल हो र सारा देश तथा विदेशमा रहेका व्यक्तित्व, नेतृत्व, अभियानकर्ता, समाजसेवी, मिडियाकर्मीहरूको चाहिँ सँग मेरो अनुरोध के त भन्दा दुर्गा प्रसाईकोसँग मेरो व्यक्तिगत दुश्मनी, उसको प्रवृत्ति, उसको आचरण, व्यवहार, बोली, शिष्टता, घमण्डता र चाहिँ यो अहिले चाहिँ यो बिचरा ती गरिब जनताहरूलाई गलत आश्वासन दिएर तपाईँलाई मलाई प्रधानमन्त्री बनाइदिनुहोस्, मेरो तपाईँको सिरानी मुनि लाल पूर्जा आउँछ, तपाईँको ऋण मिना हुन्छ भन्ने एजेन्डाका कुरालाई पनि विश्लेषण गरेर पछाडि लाग्नुहोस्।
जनतालाई सपना देखाएर अलपत्र पारेर।
सपना देखाएर आफूले चाहिँ आफ्नो चाहिँ दुनो सोझाउने काममा नबहकिनुहोस्। यो गर्ने अहिलेको सरकारले हो, अहिलेको अर्थमन्त्रीले हो, गृहमन्त्रीले हो, सम्मानित प्रधानमन्त्रीले हो। हिजो मात्रै चाहिँ अब रवि लामिछाने माननीय गृहमन्त्रीज्यूले चाहिँ कुशलभ केसीको पनि समझदारीको कुरा आएको छ, सहकारी सम्बन्धी बिस्तारै क्रमशः चाहिँ कुराहरू बढ्दैछन्। राज्यलाई खबरदारी गर्नु राम्रो पक्ष हो। दुर्गाले उठाएको अभियानलाई मैले गलत भन्दिनँ, हाम्रो स्वयंको अभियान हो। तर किन अभियानको नाममा आफूले नै के भन्दाखेरि एउटा चाहिँ निरङ्कुशता जन्माएर यो प्रजातन्त्र लोकतन्त्रको चाहिँ हत्या गरिएको यो मेरो दुर्व्यवहारको परिणति हो। राज्य र सरकारले यसलाई कसरी दिन्छ, वेट एन्ड सीमा म पीडित भएर यहाँको मिडियाद्वारा चाहिँ सरकार, सुरक्षा प्रमुख र चाहिँ सम्पूर्ण नेपाली जनता, आम चाहिँ के भन्दा मेरा शुभेच्छकहरूलाई न्याय सम्पादन र नियति र यो गैर कानुनी क्रियाकलापलाई पूर्णतया चाहिँ कडाभन्दा कडा कडा कारवाहीको अपेक्षासहित मैले सबैमा अनुरोध र विनय चाहिँ गर्दै नतमस्तक भएर म चाहिँ एउटा अपिल पनि गर्न चाहन्छु।
हुन्छ बुवा, हजुरले नारी टेलिभिजनसम्म आएर आफूमाथि परेको पीडालाई स्पष्ट रूपमा जनताले बुझ्ने भाषामा प्रस्ट्याइदिइसक्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय जननी, जय मातृभूमि।
दर्शकवृन्द, आजको कार्यक्रम दृष्टिकोणमा हामीले पूर्व डीएसपी केपी शर्मा पन्थीज्यूलाई दुर्गा प्रसाईका मान्छेहरूले कसरी धरपकड गरेर माला लगाए त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ र साँच्चै भन्ने हो भने एउटा नागरिकको आँखाबाट हेर्ने हो भने यो नेपालको इतिहासमै अत्यन्तै निन्दनीय र अत्यन्तै घृणित घटना हो र यस्ता घटनाहरूलाई निरुत्साहित गर्नको लागि तपाईँ हामी सबैजना डाक्टर, वकिल, पत्रकार, शिक्षक, नागरिक समूह र यो देशका गण्यमान्य बुद्धिजीवी सबै मिलेर सबै डटेर यस्ता नकारात्मक प्रवृत्तिहरूलाई चाहिँ निरुत्साहित गर्नुपर्छ। हामी एउटा उन्नत लोकतान्त्रिक मुलुकमा छौँ। लोकतन्त्रको सुन्दर पक्ष भनेको अभिव्यक्ति स्वतन्त्रता हो र अभिव्यक्ति स्वतन्त्रता भन्दै गर्दाखेरि कसैले बोलेकै आधारमा यसरी मार्ने काट्ने धम्की दिन्छ, त्यो पनि एउटा बुवा उमेरको मान्छेलाई। यस्ता गतिविधिहरू पक्कै पनि नेपाली समाजको लागि राम्रा पक्ष हुँदै होइन। हामी दुर्गा प्रसाईका व्यक्तिगत रूपमा प्रशंसक पनि होइनौँ, आलोचक पनि होइनौँ। हामी स्वतन्त्र मिडिया हौँ र हामीले स्वतन्त्र रूपमा नागरिकका विचारहरूलाई प्रस्फुटन गराउने हो। त्यो क्रममा दुर्गा प्रसाईजी पनि आफ्ना सही अभिव्यक्तिहरू लिएर आउनुहुन्छ भने हाम्रो ढोका उहाँको लागि सधैँभरि खुल्ला छ। तर नारी टेलिभिजनको तर्फबाट पनि दुर्गा प्रसाई आदरणीय दुर्गा दाईलाई हामी यस्ता अराजक गतिविधिहरू रोक्नको लागि विनम्र अनुरोध गर्दछौँ। पैसा छ, पावर छ, शक्ति छ भन्दैमा आफ्नो शक्तिलाई दुरुपयोग गरेर सामान्य जनतामाथि धरपकड गर्ने, कुटपिट गर्ने, गुन्डागर्दी गर्ने यो प्रवृत्तिको चाहिँ अन्त्य गरियोस् भन्दै आजको कार्यक्रम दृष्टिकोणबाट मलाई पनि बिदा दिनुहोस्। हवस् त, नमस्ते।